यहाँहरू सबैलाई निराजन थापाको युट्युब च्यानल एन च्यानलमा हार्दिक स्वागत तथा अभिवादन। आज म एकजना युवा जो मेरै गाउँले भाइ हुनुहुन्छ, रोजगारीको सिलसिलामा मलेसियामा कार्यरत ती भाइ सामाजिक सेवाका काममा जुटेको देख्दा मलाई आदिकवि भानुभक्त आचार्यको घाँसीसँग सम्बन्धित कविता याद भएर आउँछ, जो रोजगारीको सिलसिलामा मलेसियामा कार्यरत हुनुहुन्छ र विभिन्न सामाजिक क्रियाकलापमा, विशेष गरी सामाजिक सेवाका कामहरूमा उहाँको सक्रियता अत्यन्तै लोभलाग्दो छ। उनका प्रायः जसो फेसबुक पोस्टहरू सहयोगसँग नै सम्बन्धित हुन्छन् या दलितसँग सम्बन्धित मुद्दाहरू जस्तै जातीय विभेद भएका घटनाहरूमा उनको प्रश्न रहन्छ। अहिलेको समयमा पनि किन जातीय विभेद यथावत छ, यसलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर निकै सकारात्मक ढङ्गले उनले मुद्दाहरू उठाएको मैले पाएको छु। केही नाम लिँदा जस्तै रत्नेश्वर अर्जमको एकजना 7 वर्षीय बालिका अरनिमा नेपालीको मुटुमा प्वाल परेको घटनामा जसरी उनले सहयोग गरेर सहयोग गर्ने अभियानमा आफ्नो तर्फबाट पनि केही सहयोग गरेर त्यसलाई अझ बढी विस्तार गर्नका लागि मलेसियामै रहेका अरू नेपालीहरूलाई ती बालिकाको स्वास्थ्य उपचारमा सहयोग गर्नका लागि सहयोगको आह्वान गरेर निकै दिनसम्म उनी फेसबुकमा खटेको मैले पाएँ।
यिनै सहृदय युवा भाइ आशिष परियार झिल्केसँग अब म कुरा गर्दैछु, हेर्न सक्नुहुनेछ।
झिल्के भाइ, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार दाजु।
अनि सुरुवात चाहिँ अब परिचयात्मक कार्यक्रमबाटै गरौँ। मैले त चिन्छु भाइलाई, तर भाइले आफूलाई चाहिँ चिनाउँदा कसरी चिनाउनुहुन्छ?
हजुर, खास मेरो वास्तविक नाम त झिल्के नेपाली हो होइन, झिल्के नेपाली भन्न चिन्छन्, तर मिडियामा चाहिँ नेपाली भन्दा धेरैले चाहिँ सार्की भनेको हुनाले मेरो फेसबुकमा सबैजनाले चिन्ने नाम चाहिँ आशिष परियार झिल्के म्याग्दी रत्नेचौर, हाल चाहिँ मलेसियामा छु।
अनि कति भयो तपाईँ चाहिँ मलेसियामा आएको? तपाईँ त दुई पटक आउनुभयो होला, पहिला पनि आउनुभयो अनि अहिले आउनु भएको छ। कति भयो तपाईँ चाहिँ जम्मा चाहिँ कति वर्ष मलेसियामा बस्दै हुनुहुन्छ, जम्मा कति वर्षदेखि?
हजुर, म चाहिँ पहिला 2009देखि 4 वर्ष चाहिँ कुआलालम्पुरमा बसेँ मलेसियाको। त्यसपछि फेरि घर गइसकेपछि 3 वर्षको अन्तरालपछि फेरि यो जोरबारुमा आएको, मलेसियाको जोरबारुमा आएको, अहिले चाहिँ 29 महिना भयो।
हजुर हजुर। अनि तपाईँ त फेरि मलेसियाबाट फर्केर गएर देशमै एउटा म व्यवसाय गर्छु भन्ने हिसाबले काम पनि गर्नुभएको थियो। यो टेलरिङ सेन्टर तपाईँले बेनीमा सायद खुलाउनु भएको थियो होइन?
हजुर, म मामाकोमा गर्थेँ।
अनि हजुर, अनि किन के कारणले फेरि तपाईँले मलेसिया नै फर्कायो?
यो कस्तो भयो भने पहिला चाहिँ विदेशबाट गइसकेपछि नेपालमै केही गर्नुपर्छ भन्ने सोच गयौँ, तर त्यहाँ गइसकेपछि हामीमा आफ्नै चाहिँ एउटा भनौँ अलि दृढ आत्मबल पनि भएन। अनि अर्को कुरा भनेको नेपालमा काम गरिसकेपछि राम्रै खाइन्छ राम्रै लाइन्छ, तर विभिन्न चाहिँ बालबच्चाहरू बिरामी हुँदा अथवा चाहिँ अकस्मात आर्थिक अभाव हुने हुँदा त्यो आर्थिक अभाव चाहिँ आफ्नो पेसाबाट पुरा गर्न नसकेर साउकोमा जानुपर्ने, उही बाउबाजे जस्तै जानुपर्ने अवस्था सिर्जना भएको हुनाले म चाहिँ यसो आफ्नो बालबच्चाको केही भविष्यको लागि परदेशिएको हुँ।
हजुर हजुर। अनि पहिलाको बसाइ र अहिलेको बसाइमा फरक चाहिँ के छ? पहिला जुन 9 देखि 12 सम्म बस्नुभयो त्यो बसाइ र अनि फेरि अहिले सुरु गरेको जुन मलेसिया बसाइ छ त्यसमा भिन्नता चाहिँ के पाउनु भएको छ?
त्यो कस्तो छ भने अहिले पहिलाको मलेसियाको बसाइ भनेको त टोटल्ली हाम्रो चाहिँ साहित्यिक कार्यक्रमहरू अनि पत्र पत्रिका, अनि त्यति बेला काम अलि हल्का पनि थियो। त्यति बेला चाहिँ मैले आफ्नो व्यक्तित्व बनाउने क्षमता ऊ पनि अवसर पनि पाएको हुँ। तर अहिले भनेको हामी गाउँ जस्तोमा छौँ, अब यहाँ चाहिँ कोही अब यहाँ कुनै सङ्घ सङ्गठनमा जान पाइएको छैन, यो चाहिँ सीमित मात्रामा छ।
हजुर
यसले चाहिँ अहिले तर यो चाहिँ काम हल्का भएको हुनाले मिडिया प्रयोग गरेर केही साथीभाइहरूसँग नजिक हुन पाइएको छ, त्यो मात्रै हो। तर व्यक्तिगत रूपमा चाहिँ अब पहिला अब साथमा ल्यापटप ल्याइन्थ्यो, अब अहिले चाहिँ घरमा ल्यापटप छ, अहिले साधन स्रोत छैन, गाउँ जस्तोमा छु। साथीभाइहरू चाहिँ प्रायः जसो अलि कुलतमा फँसेका छन्, आफूलाई एक्लो महसुस भएको छ अहिले भने पहिला चाहिँ एकदमै समूहमा थिएँ, त्यति बेलाको समय धेरै राम्रो थियो।
हजुर। अनि यो पहिला जस्तै तपाईँले कुरा गर्नुभयो यो सङ्घ संस्थाको कुरा, मैले जोड्न चाहेको, तपाईँले त एकपटक मलेसियामा हाम्रो साहित्यकार झमक घिमिरेलाई अभिनन्दन गर्ने कार्यक्रमको संयोजन पनि गर्नुभएको थियो, त्यसको बारेमा छोटोमा बताइदिनु न, के थियो त्यो अभियान?
ए खास चाहिँ त्यो के हो भनेपछि हामी चाहिँ आयौँ, तर नेपालीको सोच के हुँदो रहेछ भने मलेसिया गइसकेपछि मान्छे चाहिँ बिग्रिन्छ, केटीसित आउँछ, मान्छेहरू बिग्रिन्छन् भन्ने किसिमको एउटा त्यो छाप थियो। त्यो छाप भन्दा हामी चाहिँ फरक लाइनमा थियौँ। अनि मैले चाहिँ जब चाहिँ जीवन काँडाकै फुल भन्ने झमक घिमिरेको किताब पढिसकेपछि त्यसबाट धेरै कुरा बुझ्ने मौका पाएँ, जीवन के हो भन्ने मौका पाएँ। त्यसपछि हामीले के गर्यौँ भने धनाढ्यहरूले त गर्छन्, मलेसियाबाट पनि एउटा चाहिँ के अरे हातखुट्टा गर्ने हातखुट्टा हुनेले त आफू बाँच्छ, तर यस्ता प्रतिभाहरूलाई हामीले केही गर्नुपर्छ भएन भने मलेसियाबाट गऱ्यौँ भने अन्य चाहिँ मलेसिया जस्तो सबैले पछि दूर दूर गर्ने देशबाट हामीले गऱ्यौँ भने यो एकदम सकारात्मक हुन्छ भनेर हामीले सम्मान कार्यक्रम भनेर हामीले चाहिँ पैसा उठा अभियान चलाएको थियौँ। बगैँचा चाहिँ आएको थियो, मिडियाहरूमा पनि झिल्केको झमक अभियान भनेर आएको थियो।
हजुर
1,44,000 चाहिँ उठाएर पत्रकार रविन्द्र मिश्र अहिलेको साझा पार्टीको संयोजक पनि हुनुहुन्छ, उहाँले चाहिँ झमक कुमारी घिमिरेलाई चाहिँ दिनुभएको हो। त्यति बेला चाहिँ यसो बल्ल चाहिँ नागरिक भए जस्तो अनुभव भएको थियो। त्यति बेला चाहिँ जताततै हाम्रै चर्चा परिचर्चा।
हजुर। अनि अब म थोरै केही तपाईँको यो पछिल्ला गतिविधिसँग जोडिन चाहन्छु। तपाईँको चाहिँ अब ऊ पनि एउटा पृष्ठभूमि आफ्नै छ, एउटा भनौँ न कथित दलित परिवारमा जन्मिनु भयो, शिक्षा लिनु त्यति सजिलो काम पक्कै थिएन गाउँमा होइन।
हजुर सर,
हुन त हामी एउटै गाउँका दाजुभाइ हौँ, तैपनि तपाईँको सङ्घर्षको कुरा सुनाइदिनु न भाइ।
हजुर।
जस्तै तपाईँ कसरी आइएसम्म पढ्न सक्नुभयो, त्यो सङ्घर्षको थोरै व्याख्या गरिदिनु न।
यो सङ्घर्ष भन्नु भने अत्यन्तै थियो। म वास्तवमा भन्ने हो भने हामीले चाहिँ बिहान बेलुका काम नगरी हामीलाई खाना सुको थिएन होइन। आमा अनि यतिकति हाम्रो चाहिँ परिवारमा चाहिँ बाबा चाहिँ अलिकति केयरलेस भइदिएको हुनाले आमालाई अत्यन्तै दुःख पीडा भयो। आमाले नै एकदम ज्याला मजदुरीमा जाने अनि हामीहरूलाई पढाउने अनि विभिन्न कुराहरू थिए। अब लुगाफाटाहरू त्यस्तै थिए। अब त्यो मलाई थाहा छ कि अब जुन चाहिँ चप्पल चाहिँ अब त्यो छ नि एउटा रसी बुन्दी बुन्दी रसीले बाँधेर चाहिँ रत्नेचौर पनि मैले चाहिँ रत्नेचौर एसएलसीसम्म पढ्दा पनि चप्पलमा चाहिँ त्यो रस छिनेको चप्पललाई रसीले बाँधेर पनि स्कुल जान्थेँ। ती अवस्थाहरू छ। कतिपय चाहिँ अब दलितहरूलाई भन्न छात्रवृत्तिहरू आउँथे, तर त्यति बेलाको भनेको अत्यन्तै दुःखदायी थियो। अब घाँस काट्नुपर्ने, अब भैँसीको भगार सोर्नु पर्ने, म चाहिँ जेठो बाठो भाइ बहिनीहरू साना, ती पढाइका भन्ने भने अत्यन्तै दुःखदायी छ। अनि त्यसपछि अब एसएलसी पास गरिसकेपछि 2060 सालमा चाहिँ म चाहिँ रत्नेचौरबाट दमाई परिवारबाट जुन परिवारबाट रत्ने पहिलोचोटि एसएलसी पास गरेँ।
हजुर
त्यसपछि ममा चाहिँ होइन अब मैले केही गर्नुपर्छ भन्ने भइसक्यो।
हजुर
त्यसपछि हामी चाहिँ मैले चाहिँ कहिले कान्तिपुर बेचेँ, कहिले अन्नपूर्ण बेचेँ बागलुङमा। त्यसरी मैले क्याम्पस पनि पढेँ हो। क्याम्पस चाहिँ आइए पास गरेको मैले। आइए पास गर्ने बेलामा कहिले चाहिँ अब माथि ललितपुर बोर्डिङहरू पढाएँ, कहिले चाहिँ स्कुलहरू पढाउने। अब त्यसरी चाहिँ कुनै छाक त बेलुका पैसा नहुँदाखेरि नखाइकन पनि पढेका कथाहरू छन्। पढ्नुपर्छ भनेर कहिलेकाहीँ चाहिँ पढ्दा पढ्दै पकाएको भात पनि मैले चाहिँ भुल्थेँ। बिहान उठ्दा भात पकाउनु पर्छ भन्दाखेरि चाहिँ बिहान कुकर के अरे कुकर भन्दा पनि त्यति बेला कुकर थिएन मसँग, एउटा सिल्टेको भन्छ नि, एउटा डेप्ची भनिन्छ हाम्रो सामान्य भाषामा। एकचोटि पढ्ने कसममा मैले पढ्नुपर्छ, बिहान चाहिँ पढाउनु जानु के अरे बिहान कलेज जानु छ, दिउँसो चाहिँ बोर्डिङ जानु, पैसा छैन।
हजुर
तर चाहिँ त्यति बेला कस्तो सङ्घर्ष त्यो दिन सम्झन्छु कि मैले पढ्नुपर्छ भन्ने सोचमा बेलुका डेक्चीमा पकाएको भात बिहान पकाउनु पर्छ भनेर उठ्दाखेरि बेलुका नखाइकन सुतेको पनि रहेछ। अब त्यो पढ्दा पढ्दा त्यो पकाएको भात खाना नै भुलेको पनि कथा छ। ती सङ्घर्ष कथाहरू अत्यन्तै दुःखदायी छन्। अब त्यति बेला
हजुर। ठिकै छ। अब त्यो त अब सङ्घर्षका कथाहरू अब सबैसँग धेरथोर हुन्छन्, तर मैले जान्न चाहेको कुरा तपाईँले फेरि आइए पछाडिको पढाइलाई निरन्तरता किन दिन सक्नु भएन, के थियो कारण, के पर्यो त्यस्तो बताउन मिल्छ भने छोटोमा भनिदिनु न, त्यो के चाहिँ के थियो कारण?
हजुर त्यो कारण एकदम छ। मलाई चाहिँ एकदम जागिर खाएर त्यहीँ पढ्ने उ थियो। अनि मलाई के भइदियो भने अब जागिर खान गयो, कहिले चाहिँ जातले गर्दा चाहिँ ऊ हुन्छ, कहिले चाहिँ अब अलिकति ट्यालेन्ट नभएको हुनाले विभिन्न कारणले चाहिँ अरूलाई ट्यालेन्ट देखाइदिन्छन् र धेरै ठाउँमा मैले जागिर नपाएको भएर अनि जागिर पनि पाइनँ। आफूले आफूलाई त गर्न सक्ने जागिर थियो, तर चाहिँ मैले चाहिँ म आफूले चाहिँ एसएलसी पास गरेँ, आइए पास गरेँ भने मेरा भाइ बहिनीलाई नै पढाउनु पर्छ भन्ने किसिमले म अनि चाहिँ अब सामान्य चाहिँ गरिब परिवारमा जन्मेको, खरको झुप्रोमा जन्मेको छोरोले चाहिँ यतिकति केही गर्नुपर्छ है, अब सधैँ चाहिँ खरको झुप्रोमा बसेर हुन्न भन्ने सोचेर विदेश आएँ। विदेश आइसकेपछि भाइ बहिनीहरूले पनि पढे, पारिवारिक अवस्था पनि केही सुध्रियो।
विदेशले चाहिँ केही कुराहरू पनि सिकायो।
हजुर।
हजुर, यसै नै चलिरहेछ।
तर यो विदेश आउने कुरामा पनि जस्तै अरू त विदेश आएर आफू बन्ने अनि आफ्नो मात्र भनौँ न वृत्ति विकासमा लाग्ने, अरूको खासै वास्ता नगर्ने चलन छ हुनुहुन्थ्यो तपाईँ। विदेश आइसके पछाडि फेरि सामाजिक सेवामा तपाईँ चाहिँ कसरी लाग्नुभयो, केले प्रेरणा दियो?
हजुर, यो प्रेरणा भनेको आफूले एकदमै पीडा पाएको अनि अहिले मिडियामा, फेसबुक मिडियामा आइसकेपछि मैले चाहिँ कुनै पनि मिडियाहरूमा चाहिँ दुखी पीडितहरू देखेँ भने मलाई त आफूले दुःख पाएको फिल हुन्छ। अहो, मैले जस्तो पीडा पाएको थिएँ विगतमा त्यस्तै पीडा छ यसलाई, अहिले त यी व्यक्तिहरूलाई अहिले त मैले सहयोग गर्नुपर्छ भन्ने यो कस्तो भने भित्री आत्मादेखि नै यो बाँचौँ र बचाउँ, मरिलानु के छ र मरिलानु त केही छैन जति नै धन पैसा कमाए पनि, यो सादा जीवन उपचार भन्ने चाहिँ एउटा जुन प्रेरणाबाट र प्रायः जसो म्याग्देलीहरू समाजसेवामा बढी मैले नेपालको अधिराज्यमै भन्दा म्याग्देलीहरू चाहे ओम शान्ति कोष हेरौँ, चाहे म्याग्देलीहरूको चाहिँ आफ्नो गाउँठाउँ बनाएको अथवा समाजसेवा गरेको विभिन्न व्यक्तिबाट नै प्रेरित भएर चाहिँ यो अन्तरात्मादेखि नै यस्ता कुराहरू आएका।
हजुर।
अब यसलाई कस्तो छ भने अब कतिपय व्यक्तिहरू रक्सी खाने जहाँ तुवा चस्मा चाहिँ समय बिताउँछन् भने हामीसँग कस्तो हुन्छ भने ड्युटी टाइममा ड्युटी गरिन्छ, हाम्रो आफ्नो इन्कम भएकै हुन्छ। तर यो खाली समयलाई फेसबुकमा चाहिँ धेरै विकृति छ। यो फेसबुकलाई मैले फेसबुक अभियान फेसबुकबाटै एउटा समयको सदुपयोग गरेर कसैको पीडामा मलम लगाउँ भनेर मेरो भित्रदेखि आएको अन्तरात्मादेखि आएका कुराहरू हुन्। यसमा धेरै चाहिँ साथीहरूले सहयोग गर्नुभएको छ, उहाँहरूलाई एकदम हृदयदेखि नै सलाम। मलाई खास यो समाजसेवा भनेकै त्यो परोपकार भनेको खास अरूको पीडामा मलम लगाउनु हो होइन, अरूको दुःखमा चाहिँ खुसी देख्नु हो। मैले चाहिँ आफूले समाजसेवा गरेर अरूको सम्बन्धित ठाउँमा पुगेर उनीहरूले चाहिँ खुसी भयो भने मलाई चाहिँ जुन मलाई विगतका दिनमा चाहिँ बालबच्चामा चाहिँ मलाई दुःख हुँदाखेरि कसैले साथ सहयोग दिँदाखेरि म खुसी हुन्थेँ भने मैले पनि त्यही खुसी दिएको छु भन्ने मलाई एकदम आत्मसन्तुष्टि हुन्छ।
तपाईँको फेसबुक स्ट्याटस पनि हेर्छु। अब म जोड्न चाहेको कुरा चाहिँ यो जाति विभेद सम्बन्धी तपाईँका पोस्टहरू हेर्छु, कस्तो छ जाति विभेद? तपाईँलाई के लाग्छ, तपाईँ बच्चा हुँदाखेरि र अहिलेको स्थितिमा कतिको फरक छ, कम आउने अथवा यसले तपाईँलाई के लाग्छ?
जातीय विभेद भनेको यो अब यो एउटा व्यक्तिगत रूपमा नभएर सिङ्गो समाज उसको नेपालकै चाहिँ ऊ छ, यो एकदम कुसंस्कार छ। यसले चाहिँ मलाई बालापन र अहिले मैले चाहिँ अब पहिले अहिले त एकदम विदेशहरूमा एकदम सहज छ र मैले भन्ने गर्छु विदेशमा चल्छ स्वदेशमा चल्दैन, धारामा कुवामा चल्छ धारामा चल्दैन, के अरे सरम चल्छ सिप चल्छ तर भोजन चल्दैन। यी कुराहरूले चाहिँ यस्ता यस्ता गाउँमा के अरे सहरमा चल्छ गाउँमा चल्दैन, यी कुराहरू छन्। र मेरो गाउँको सन्दर्भमा म्याग्दीको सन्दर्भमा मैले बालापनमा जस्तो किसिमको चाहिँ पीडा भोगेँ अहिले पनि त्यस्तै छ रत्नेचौरमा अथवा म्याग्दीमा त्यस्तै नै छ, त्यस्तो केही फरक पाएको छैन।
हजुर। अनि हजुरलाई चाहिँ के लाग्छ, जस्तै यो जाति विभेदलाई पूर्ण रूपमा हटाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? कसरी यो जस्तै बेला बेलामा यस्तो सुनिन्छ नि, जस्तै तपाईँको त्यही जाति रूपमा भन्दाखेरि विभेदको कुरा गर्दाखेरि कति दलित जातिभित्रै ठुलो र सानो भन्ने पनि त छ नि, त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
एकदम जायज भन्नु, पहिला त अधिकार लिनेले अधिकार दिन पनि जान्नुपर्छ। यो चाहिँ दलितभित्रको विभेद जुन चाहिँ हामीले एकदम नराम्रो शब्दमा भन्नुपर्दा दमाई कामी सार्की भनिन्छ होइन, यो चाहिँ दलितभित्र छुवाछुत यो पहिला हट्न जरुरी छ।
हजुर।
जुन चाहिँ मैले पनि भनेको छु, पहिला चाहिँ दलितभित्रै त्यो रोटी र बेटी भन्छ नि होइन, त्यो रोटी बेटी यी कुराहरू चाहिँ ताल ऊ चाहिँ आदान प्रदान हुनुपर्छ।
हजुर।
त्यसपछि यो समाजमा चाहिँ अत्यन्तै जुन अहिले चाहिँ मुखमा चाहिँ तपाईँ हामी बराबर हौँ भनेर चाहिँ भन्नेहरू हुनु, एकदम आफ्नो मानसिकताबाट नै चाहिँ समान व्यवहार चाहिँ आफूले नै व्यवहार गरेर देखाइदिनुपर्छ, नम्बर एक। नम्बर दुई भनेको यो राज्यबाट कसरी चाहिँ सती प्रथा हटायो त्यसरी नै दलित प्रथा चाहिँ हटाउनको लागि राज्यबाट पनि कानुनी रूपमा एकदम पहल हुनुपर्छ। त्यस 2020कै मुलुकी ऐनमा पनि त्यही छुवाछुतको कुराहरू छ, 2047देखि पनि कानुनी रूपमा उन्मूलन भइसकेको छ। अहिले आएर 2068 अनि 2063 पनि भएछ। त्यो कागजमा मात्र सीमित छ। त्यो के भएको छ भने मुखमा के छ भने ताक परे तिवारी नत्र गोटामे अथवा चाहिँ बाहिर लोकाचार भित्र पोको पार्छ। त्यो अजित मिजारको घटना चाहिँ अझै चाहिँ लास कुहेकै छ। लक्ष्मी परियारको घटना चाहिँ जुन काभ्रेको बोक्सीको आरोपमा उ गरियो, त्यो जुन चाहिँ सामाजिक शिक्षकले त्यो पनि अझै चाहिँ 7 महिनामा अस्ति 10 लाख दिइसकेपछि 7 महिनामा बल्ल जलाइयो। युवाले चाहिँ सोच्ने भनेको के हो भने चाहिँ यो त पहिला कुरो अझै पनि जनचेतना यो के छ भने अझ मेन कुरा के भन्छु भने दलितभित्रै मिल्नु जरुरी छ। दलितभित्र मिल्नमा कस्तो तिन किसिमका छन्।
पहिलो कुरा आयो त एकदमै
हजुर, एक किसिम कस्तो छ भने दलितहरू अझै जनचेतना, अझै चाहिँ उही बाउ बाजेहरू जस्तै जिउ हजुर गर्नुपर्छ भन्ने छन्, जसलाई चाहिँ जनचेतनाको कमी छ, उनीहरूलाई जनचेतना दिनु छ। अनि अर्को भनेको दलितहरू जो चाहिँ धनाढ्य छन्, सहर बजार छिरेका छन्, जो चाहिँ आफ्नो चाहिँ जिल्लामा चाहिँ उनीहरूको मुख बिक्छ, थुक बिक्छ, उनीहरूले भनेको पाउँछ, उनीहरू मौन बस्दिँदा। जस्तै कुनै पनि ठाउँमा चाहिँ एउटा दलितलाई पीडा भयो भने धनाढ्य दलित चाहिँ चुप्प लाएर बस्छ, आफूलाई दलित भनेर चिनाउन पनि चाहन्छ। अनि जुन अर्को दलित छ जुन चाहिँ तल्लो वर्गको अथवा चाहिँ एकदम गरिब भनौँ, जो अशिक्षित, ती ग्रुपहरूलाई चाहिँ जनचेतना के हो कसो हो आफ्नो अधिकार भन्ने थाहा छैन। र अर्को भनेको मिडियम वर्ग, जस्तै तपाईँ हामी जस्ता, तपाईँ हामी एजका चाहिँ दलित युवाहरू जो चाहिँ आफ्नै पीडाले कसरी अगाडि जाउँ, पैसा कमाऊँ भन्ने, अथवा चाहिँ कसैले चाहिँ यो फेसबुकमा मात्रै सीमित छ, यसलाई अझै पनि दलितहरूलाई चाहिँ एकता भौँ भनेर चाहिँ दलितभित्रकै चाहिँ विभेद हटाउन जरुरी छ, जनचेतना दिने, त्यसपछि चाहिँ अलि शिक्षित युवाहरू अनि त्यसपछि धनाढ्य युवाहरू जो चाहिँ पहुँच चल्छ जिल्लामा, उहाँहरूले चाहिँ कुनै पनि दलित काण्डलाई चाहिँ एकदम जिल्लामा लगेर व्यापक रूपमा त्यसलाई कानुनी कारबाहीमा पुर्याइदिने हो भने बल्ल यसले पाउँछ। नत्र चाहिँ यो चाहिँ उही फेसबुकमा मात्रै मुखमा राम राम बगलीमा छोरा अझै चाहिँ यस्तै चाहिँ भित्री आत्मादेखि परिवर्तन चाहिँ नआउने र चाहिँ व्यवहारमा नउतारिने हो भने दलित अथवा गैर दलित युवाहरूले चाहिँ आफूले चाहिँ मुखमा भन्ने, कविता लेख्ने पुरस्कार पाउने अथवा चाहिँ दलितहरू यस्तो हुन् उस्तो हुन् भनेर चाहिँ नाममा चाहिँ विभिन्न चाहिँ आयोजनाहरूबाट पैसा खाने, अब तिनीहरू विभिन्नहरू छन्। अनि अर्को कुरा के छ भने 3 दर्जनभन्दा बढी चाहिँ सङ्घ संस्थाहरू छन्। अनि दलितका नाममा खोलिएका त्यो जुन सहर विशेष मात्र छन्, केन्द्रित भएर चाहिँ महँगो भाडा तिरेर बस्ने दलित अधिकार कर्मी हुँ भन्नेहरूलाई मेरो प्रश्न, प्लिज गाउँ गाउँमा जाऊ, जहाँ चाहिँ आफ्नो चाहिँ पीडा हुन्छ, दलित पीडा हुन्छ, त्यो ठाउँमा पुगेर पीडितलाई न्याय र दोषी कारवाही हुनुपर्छ। ठाउँको ठाउँमा कारवाही भयो भने बल्ल अर्को घटना घट्दैन, नत्र घटनाहरू घटिरहने अनि मौन बस्ने हो भने यो फेसबुकमा मात्र बोलेर अर्थै छैन।
अब हामी कार्यक्रम एकदमै अन्तिम उसमा छौँ, अन्तिमतिर छौँ। यो जस्तै तपाईँले आफै प्रत्यक्ष रूपमा अहिले त जातीय विभेद त्यति भोग्नु भएको छैन होला, किनकि समय परिवर्तन हुँदै आएको।
पहिला भन्दा केही छ। म चाहिँ तनहुँ जिल्लामा गएको थिएँ। तनहुँ जिल्लामा म एकदम मलाई चाहिँ कुनै चाहिँ बाहुन छेत्री कसैमा केही भएन। तनहुँ जिल्लाको एउटा रिसिङ भन्ने ठाउँमा गएको थिएँ। अनि त्यसपछि म ताकुम पनि गएको छु। नागीमा गएर महावीरपुनको नागी गाउँलाई म एकदम सलाम मान्दैछु। मैले एउटा सानो लेख पनि लेख्दैछु। नागी गाउँमा गइसकेपछि म आफू दमाई हुँ भनेर बाहिर तर्किँदाखेरि 80 वर्षको चाहिँ हजुरआमाले, बाबु तिमी जस्तो यस्तो जाने बुझेकोले नि त्यस्तो सोच्ने हो, यो त हाम्रो नागी गाउँ हो, त्यस्तो हुँदैन भनेर 80 वर्षको हजुरआमाले मलाई चाहिँ, मगर्ने हजुरआमाले मलाई तिमी हाम्रो छोरा जस्तै आऊ भनेर चुलोमा लगेर मलाई चाहिँ खाना खुवाउनु भएको। त्यस्तै हजुरआमाले जस्तै अन्य विश्वका चाहिँ आमाहरूलाई पनि अथवा चाहिँ त्यस्तो सकारात्मक सोच आओस्, अथवा युवा अहिले चाहिँ युवा पुस्ताहरू छन्, यी पुस्ताहरूलाई पनि सबै हामी एउटै हौँ भनेर चाहिँ एकदम समानता र मानवताको भावना आओस्। जबसम्म व्यवहारमा उतारिँदैन, मुखले मात्र भनेर खासै केही हुनेवाला जस्तो छैन।
र समाजसेवामा खासै रुचि नभएका, जसको चाहिँ समाजसेवामा संलग्नता भयो भने थोरै बहुत केही सहयोग पनि पुग्थ्यो होला गाउँठाउँमा होइन, उनीहरूको बारेमा केही सन्देश छ उनीहरूलाई भने कृपया केही सन्देश दिनुहोस् न।
उहाँहरूलाई म के भन्छु भने हामी चाहिँ विदेशमा पैसा कमाउन आएको, हामीले पैसाले, हाम्रो आफ्नो पैसाले आफैलाई बेचेर पसिनाको मूल्यमा चाहिँ आएका छौँ। उहाँहरूलाई म के भन्न चाहन्छु भने होइन, रक्सी खानुहुन्छ आफ्नो लिमिट तरिकाले खानुहोस्, घर परिवारलाई कन्ट्याक्ट हुनुहोस् र यतिकति आफ्नो ठाउँ गाउँमा अथवा अरू एकदम पीडामा मलम लगाउन पनि केही सहयोगहरू गर्नुहोस्, समाजसेवा होइन, आफ्नो गाउँठाउँमा घटनाहरूमा पनि केही आफ्नो सहभागिता जनाइदिनुहोस्। पैसा चाहिँ लाखौँ करोडौँ दिनुपर्छ भन्ने छैन, आफ्नो रक्सी खैनी चुरोटमा चाहिँ मासिक रूपमा फालिने खर्च तपाईँहरूले आफ्नै गाउँका पीडितहरूमा मलम लगाइदिनु भयो भने त्यो चाहिँ अर्कोले सिक्छ।
समाजसेवामा जुन लागिरहनु भएको छ त्यो प्रेरणा अरूलाई पनि मिलोस् र समाजसेवामा यहाँको चाहिँ सक्रिय सहभागिता अझै देख्न पाइयोस् र विशेष गरी जाति।
हजुर, मैले खास के हो यो सेवा खास मैले आफूले दिएर भन्दा पनि साथीभाइहरूले दिनुभएको छ, मलाई धेरै तरिकाले दिनुभएको छ।
हजुर
झमक कुमेरे अभियान भओस् अथवा अरुणिमा बचाउ अभियान भओस्, चाहे अहिले भर्खरै हामीले चाहिँ पर्साको विद्यालयमा जो 21औँ शताब्दीमा 11 वर्षसम्ममा भुइँमा बसेका बालबालिकाहरूको एकदम स्थलगत रिपोर्ट गरिसकेपछि हामीले त्यहाँ 64वटा चाहिँ फलामको चाहिँ बेन्ची माथि चाहिँ काठ हालेर चाहिँ डेस्क र बेन्च 64वटा सेट चाहिँ हामीले चाहिँ अर्डर गरिसक्यौँ। 30वटा बेन्च भइसकेको छ र हामीले चाहिँ 2,66,000मा ठेक्का दिएको हौँ। अहिले हामीलाई चाहिँ आज चाहिँ 2,70,000 चाहिँ को भइसक्यो। आज हामीले अभियान बन्द गर्छौँ। विशेष त मैले मेरो चाहिँ फेसबुक अभियान, यो चाहिँ फेसबुकमा विकृति छ, यो फेसबुकलाई सदुपयोग गर्नको लागि फेसबुक अभियान चलाएर चाहिँ सामाजिक कार्य गरेको। यसमा सहयोग गर्ने जुन आर्थिक रूपले सल्लाह सुझाव प्रेरणाका स्रोत धेरै हुनुहुन्छ, उहाँहरूले आर्थिक रूपले चाहिँ सहयोग दिनुभएको छ।
हजुर।
यहीँ विदेशमा बस्ने साथीभाइ अथवा नेपालमा बस्ने नेपालीहरूले दिएर नै यो मैले अहिलेसम्म चाहिँ समाजसेवा गरेको, उहाँहरूलाई हृदयदेखि नै सलाम छ। यस्तो गरी नै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दछु। र मेरो धारणा भनेको थोपा थोपा मिलेर सागर बन्छ, बाँचौँ र बचौँ भन्ने चाहिँ एउटा सिद्धान्त हो। सहयोग भनेको ठुलै गर्नुपर्छ भन्ने पनि छैन। कुनै एउटा लाइक, कमेन्ट, सेयर अथवा चाहिँ त्यो एउटा सूचना दिएर पनि सल्लाह सुझावहरू दिएर पनि सहयोग गर्न सकिन्छ। उहाँहरूप्रति एकदम हृदयदेखि नै धन्यवाद छ मेरो, र आगामी दिनहरूमा पनि यस्तै अपेक्षा राख्दछु।
हजुर, हुन्छ आशिष झिल्केजी, यहाँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो, कुरा गर्न पाइयो। यहाँको समाजसेवाप्रतिको यो रुचि सधैँ बढ्दै जाओस् र त्यसै गरी यो दलित आन्दोलनमा यहाँको सक्रिय सहभागिता रहिरहोस्।
हजुर, म एकदम।
एकदमै खुसी लाग्यो, यहाँलाई धेरै धेरै धन्यवाद।